मेरो घाउ चाहिँ यतिको डरलाग्दो भएको छ गाइस, होइन। हान्नुपर्ने चाहिँ म राइट ह्यान्डमा हान्छु, किनभने राइट ह्यान्डमा अलिक मलाई सजिलो पर्छ, अनि लेफ्ट ह्यान्डमा चाहिँ म क्यामेरा अटाउँछु भन्ने है। किन काटेको?
इधर ही तो दो आदमी है।
So hello everyone, welcome back to my new vlog, new day. So तपाईँहरूलाई आजको भ्लगमा स्वागत छ। र आजको भ्लग चाहिँ मैले कहाँबाट गर्दैछु भन्दा चाहिँ, र आजको भ्लग चाहिँ मैले हाम्रो घरको यहाँ हाम्रो रुमको छप्परबाटै गर्दैछु। यो भ्लग स्टार्टिङ हुँदैछ यहाँ हाम्रो रुमको छप्परबाट। बिहानको नजारा चाहिँ यस्तो हुन्छ यहाँनिर सिलगढीमा। बिहानको नजारा नभनेको पनि यो बिहानको 8 बजी, 8:30 हो, 8:30 हुँदैछ। त्यही भएर सबैलाई गुड मर्निङ पनि जस्ट मैले भन्ने बिर्सेछु। अन्तखेरि चाहिँ बिहान चाहिँ आज त घाम पनि लागेको छैन, एकदम मौसम एकदम क्लियर भइरहेको छ। यो मेरो साथी हो, दोस्त, ओइ हेलो बोल दो।
हेलो।
What's up?
What's up? अभी अभी ब्रश कर रहा हूँ।
हाँ।
इतना बज चुका है।
किससे बात कर रहे हो?
दोस्त से।
ए साला अनिमेष, ए आज तू भ्लग में है, भ्लग में। जस्ट त्यो फोनमा चाहिँ होइन, हाम्रो यहाँ रुमको साथीसित बात मार्दैछ, अन्त त्यो पनि मेरो फोनमा एक्सपोज भयो। अन्तखेरि चाहिँ अब यो भिडियो स्टार्ट गर्नुभन्दा अब एउटा म रिल्स बनाउँछु, त्यो हेर्नुहोस् गाइस, होइन। मेरो चाहिँ आज तपाईँहरूलाई थाहा पनि हुँदैछ होला, जस्ट मेरो चाहिँ त्यो घाउ अब त्यो तपाईँहरूले नेक्स्ट भिडियोतिर पनि देखिरहेको हो मेरो घाउ। अनि त्यो घाउ चाहिँ मेरो जस्ट यहाँ चाहिँ इत्रुनु भएको थियो, तर यस्तो डरलाग्दो ठुलो, यस्तो डरलाग्दो मेरो इन्फेक्सन हुन्छ र मलाई याद भएको थिएन क्या हो। जस्ट यहाँनिर चाहिँ अब जस्ट मेरो उतै यहाँ चाहिँ सिलगढीमा ज्यादा गरम भएर होला कि मेरो घाउ पाक्यो। अन्त जस्ट मेरो घर चाहिँ दार्जिलिङ हो, अनि दार्जिलिङ साइड भएको भए चाहिँ मेरो सेट हुनु सक्थ्यो। त्यही भएर चाहिँ म अब टिटीको इन्जेक्सन हान्नै पर्ने भएको छ भनिदिउँ न, जस्ट घाउ सुकाउनु पर्ने भएको छ। अन्त फेरि मेरो नोभेम्बरमा रनिङहरू छ, अन्त फेरि अर्को नेक्स्ट विकदेखि फेरि म रनिङ प्र्याक्टिसहरू जानुपर्छ। अनि तपाईँहरूलाई मेरो घाउ देखाउँछु ल आदि। मेरो घाउ चाहिँ यतिको डरलाग्दो भएको छ गाइस, होइन, काटेको जस्तो भइरहेको छ, वरिपरि जम्मै पाकिरहेको छ। मेरो यति पार्ट नै दुखिरहेको छ खुट्टाको। अन्त म केही गर्नु सक्दिनँ, न मजाले हिँड्नु सक्छु। एकदम जोडले मलाई तकलिफ दिँदैछ यो घाउले। अन्तखेरि चाहिँ अन्त सुतिरहेको मेरो सडिँदैछ यो, होइन, घरि घिनलाग्दो गनाउँदैछ, बास्ना घिनलाग्दो रहेछ। अन्त मैले यसलाई सफा गर्न लागि चाहिँ मैले डेटल साबुनहरू पनि लिएर आएको छु यहाँनिर। अन्त खुट्टाहरू सफा गर्छु। यसलाई चाहिँ अलिकति मासु कुहिँदैन नि त, त्यही भएर चाहिँ सफा गर्छु। अन्त सुतिरहेको बेला पनि अन्त कमिलाहरू आएर मेरो खुट्टातिर बसिदिन्छ कि। हिजो म सुतिरहेको थिएँ भुइँमा, कमिलाहरू यो घाउमा आएर घेरिरहेको रहेछ। अन्त फेरि हतार मैले डेटल साबुनले सफा गरेँ भनिदिउँ न। अन्त एकदम मलाई गाह्रो हुँदैछ, हिँड्नु पनि एकदम गाह्रो हुँदैछ। गाइस, आजको मौसम एकदम दामी भइरहेको छ। तपाईँहरूलाई भनेको थिएँ नि मैले यहाँबाट खरसाङहरू देख्छ भनेर। आज यहाँ से खरसाङ भी देख रही है। ए तनय, खरसाङ देख रही है आज यहाँ से।
हाँ।
खरसाङको डाँडा कता छ हौ डाँडा यसको? ए ऊ खरसाङ यो साइड हो, खरसाङ चाहिँ त्यसको टावर चाहिँ देख्दैछ। खरसाङ यो साइड हो, त्यहाँबाट रोहिणीहरू। आज त दिन क्लियर भइरहेको छ। अनि त्यही भएर मैले छिट्टै होइन छप्परमा आएर मैले भ्लग गरिहालेको, तपाईँहरूलाई अलिक मजाले देखाइदिउँ भनेर। जस्ट म चाहिँ सिउँ हान्नु चाहिँ होइन, सिउँ हान्नु जानुपर्ने चाहिँ म यो साइड रहेछ, यो साइडबाट जानुपर्ने रहेछ। अन्त मलाई त्यहाँ एकजना डक्टर के के छ भन्दैछ, जस्तै चाहिँ यो साथीले भनेको होइन दोस्त?
यस।
ये मेरे साथ जाएगा, मैं अकेला नहीं जाऊंगा, क्योंकि मैं वो दुकान नहीं बेच जानता किधर है, कौन कापची में है, लेकिन इसको सब पता है।
सब पता है, अली गली पता है।
हाँ, क्या? अलिअलि?
अली गली।
गली गली?
हाँ।
ल होइन, यहाँ अब अस्ति चाहिँ हामी ऊ परतिर घुम्नु गएको, एकदम दामी दामी ठाउँहरू छ। यहाँनिर चाहिँ फिसिङहरू गर्नु पनि एकदम मजा। म त फिसिङ गर्नु लागि सोच्दैछु यहाँनिर हो। अन्त फिसिङ गर्नु माछा चाहिँ छ कि छैन, मेरो हिसाबमा छ माछा, तर एकदम मैला पानी, एकदम कहिले यहाँ सफा त आएन पानीहरू। सो मैले चाहिँ भर्खर मेरो घाउ पनि सफा गरिसकेँ। एकदमै डरलाग्दो पोल्दैछ भने पनि अब मुटुमै छिन्छ नि, यस्तो गहिरो भएको छ क्या पाकेर। अन्त एक गाना गाना मेरे भ्लग में।
मेरे को नहीं आता अरे।
प्लिज गा देना हो।
सच में मेरे को नहीं आता।
इधर देख के बोलना, प्लिज गा देना।
अरे मेरे को नहीं आता।
आज गाना, तेरा गाना सुनना है हमको।
हमारा बेसुरा है सुर। हमारा बेसुरा है।
सो ये अभी अभी ब्रश कर रहा है। मैं तो इससे पहले कर चुका हूँ, इससे थोड़ा सा फास्ट में हूँ।
फास्ट में है।
साला फोन ही देख रहा रहेगा, फोन देख रहा है।
हाँ।
कब ऑर्डर गरेका?
देखो।
जो साथीले चाहिँ एउटा फोन हेरिरहेको छ, जस किन्छ अरे, त्यसको फोन चाहिँ, तुम्हारा फोन त खराब होगा ना ये?
हाँ, टूट गया है।
साथी का फ़ोन खराब हो गया है और वो दूसरा फ़ोन लेने की कोसिस कर रहा है और कब से चालू है फ्लिपकार्ट में ऑनलाइन देखने, डिस्काउन्ट डिस्काउन्ट डिस्काउन्ट। त साथीले फोन हेरेको छ फ्लिपकार्टतिर, किन्छ भन्दैछ नि त यसले। अन्तखेरि चाहिँ अब भरे चाहिँ अब सिधै म तपाईँहरूसँग भेट्छु रोडमा। सो गाइस, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी साथीको टक्ला कपाल काट्नु जाँदैछौँ। सो यहाँ दोकानमा चाहिँ मान्छे धेरै नै रहेछ भने दुईजना रहेछ र दुईजना पछि चाहिँ साथीको कपाल काटिदिने अरे। अन्त हामी चाहिँ यहाँ बसेका न, तू उधर बैठेगा इधर कि किधर काटेगा?
इधर ही तो।
इधर ही?
दो आदमी है।
सो दो आदमी है और उसका कटिंग के बाद इसका कटिंग। सो आप वेट करना पड़ेगा, है ना? क्या करे, लेट आया, खाना खाते रहेगा थाल में इतना इतना, ऐसा ही होगा। ए दामी दामी। सयन्तिका हेयर कटिङ। र हामी चाहिँ त्यहाँ कपाल काटौँ भन्दै थिएँ, तर कपाल त काट्छ अरे यसले है, यसलाई होइन। त्यो दुईजना मान्छे पर्खिनु साह्रो अल्छी लागेछ। अन्त हामी चाहिँ मैले यसलाई रुम जाउँ नपर्खिँ कि भनेको, किनभने त्यो मान्छेलाई ढिलो ढिलो काट्छ होइन। तर कपाल चाहिँ हेब्बी दामी काट्छ कपाल चाहिँ, किनभने म पनि त्यहीँ जहिले पनि कपाल काट्छु नि त, हेब्बी काटिदिन्छ कपाल चाहिँ। गाइस, म चाहिँ अहिले एक्लै जाँदैछु, किनभनेदेखिको साथी पनि त्यसलाई हल्का निन्दा लाग्यो भन्दै थियो। अन्त मैले त्यसलाई नजा मसित, तँ बस्दै गर भनेको थिएँ। अन्तखेरि चाहिँ म चाहिँ अहिले एक्लै जाँदैछु, तर त्यो दोकान अब चिन्दिनँ म सायद त्यसले होइन यस साइड यस साइड भन्दै थियो, तर मलाई थाहा छैन त्यो कता, अब त्यो दोकान कहाँ छ र म त्यहाँ गएर म सोध्छु मान्छेहरूलाई, किनभनेदेखि मेरो चाहिँ एकदमै यो घाउ लाग्दो भइसक्यो, त्यही भएर मैले यसको इलाज त गरिहाल्नु पर्ने भएको छ होइन। म इन्जेक्सन हान्यो भने चाहिँ यो घाउ सुक्छ भन्ने अलिक चान्सेस छ होइन। अन्त सुक्यो भने चाहिँ अलिक राम्रो, किनभनेदेखि म अहिले हिँड्दाखेरि पनि लङ्गडी लङ्गडी पाराले हिँड्दैछु। अनि त्यो भएर चाहिँ म त्यहाँ पर गएको इम्पोर्टेन्ट, अब त्यस्तै जानै परेर जबरजस्ती भनौँ होइन है। म चाहिँ अहिले त्यो ठाउँमा आइपुगिसकेको छु, तर त्यो ठाउँ चाहिँ यही साइड यतिमा यति भ्यालीमा हुन्छ हो। अन्त एकखेप म सोध्छु इन्जेक्सन हान्छ कि हान्दैन छ। र अहिले घरि चाहिँ म यहाँ आइरहेको छु होइन, त्यहाँ इन्जेक्सन चाहिँ यहाँ हानिदिन्छ भन्दैछ। अन्त दोकान चाहिँ एकदम मैले पक्रेको छु। जस्ट आपकी दुकान ना पूछते पूछते आया हूँ मैं। नहीं, आपको तो देखा था, मेरा दोस्त बोला था कुछ दूसरी दुकान में, इसलिए पूछते पूछते आया था। तो आज चाहिँ म आइसकेको छु हो, यो चाहिँ अङ्कलको दोकान। अन्त अब इन्जेक्सन हान्छु म। अन्त मलाई इन्जेक्सन हान्दाखेरि चाहिँ एकदम मलाई डर सर लाग्दैछ भनौँ न। अब इन्जेक्सन चुच्चो देख्दै मलाई डर लाग्छ। र अब यहाँ पर हानेर चाहिँ होइन, एन्टिबायोटिकको दाम, इन्जेक्सनको दाम चाहिँ 30 रुपियाँ अरे। अन्त एन्टिबायोटिक भन्नु चाहिँ अब 120 भन्दैछ। जस्ट मैले चाहिँ 100 रुपियाँ मात्रै हातमा लिएको थिएँ, अन्त पैसाले पुगेन, अन्त इन्जेक्सन मात्रै हानेर जान्छु। बादमा आएर चाहिँ म दबाईहरू ल्याउनु आउँछु भने। खै त्यो आज तपाईँ मेरो भ्लगमा छ ल, आज आप मेरो भ्लग में है, ठीक है? इस साइड लगाऊंगा। हाँ?
इसमें लीजिए।
जस्ट म भ्लगमा छु नि त, तिमी भ्लगमा छौ। तिम्रो बाबा कहाँ छ अहिले भन त?
घरमै छ।
हाँ, आमा कहाँ छ?
घरमै छ।
स्कुल गएनौ?
स्कुल आज बन्द छ। बन्द छ।
अन्त के हो, तिमी त ह्यान्डसम हुँदैछौ त हौ। ह्यान्डसम हुँदैछौ त हौ।
कपाल दामी।
ल ल। सो गाइस, यो दबाई चाहिँ मैले छिट्टैभन्दा छिट्टै चाहिँ मैले गोजीमा राख्छु, किनभनेदेखिको मेरो हातमा चाहिँ हराइहाल्छ भन्दा मेरो गोजी चाहिँ चुने छ कि, ज्यादा त मेरो गोजीबाट हराउँछ, किनभने म पैसाहरू पनि झारिबस्छु हो। अब यहाँ दुर्गा पूजा पनि हुने रहेछ, तपाईँहरूलाई अस्ति यो होइन, यहाँ माथितिर चाहिँ मूर्तिहरू राख्छ भन्दैछ। अन्त 1 तारिक हेर्नुपर्छ केटा हो, यहाँको दुर्गा पूजा कस्तो हुन्छ। अन्त साँच्चै होला म बसेँ भने, 1 तारिक बसेँ भने चाहिँ म यहाँ भ्लग गर्छु, एकदम मजाको तपाईँहरूलाई देखाउँछु। अन्त केटा हो, मेरो 100 रुपियाँबाट 20 रुपियाँ उब्रेको थियो, 20 रुपियाँबाट मैले एउटा बिस्कुट र लस्सी किनिहालेँ। अब यही खाँदै रुममा बस्ने हो। जस्तै हामी यो बाटो चाहिँ एकदम लामो छ, तर खै यो बाटो हिँड्दा पनि अल्छी लाग्छ त। तर आज चाहिँ घाम छैन र चाहिँ म यो माथिको माथिल्लो बाटो हिँड्दैछु भनिदिउँ न। सो आज चाहिँ म हाम्रो रुमको छप्परमा आइसकेको छु। अन्त गाइस होइन, गाइस के बिना मुखबाट गाइस आउँछ, म गाइस भन्दिनँ। र अहिले घरि चाहिँ मेरो यो हात एकदमै जोडको दुख्दैछ कि अब यस्तो चलाउनु पनि भएको छैन, हल्का मात्रै हुँदैछ। अन्तखेरि चाहिँ मैले लस्सी किनेको थिएँ, यो लस्सी चाहिँ होइन अब फ्रिजमा राख्छ, अन्त फ्रिजमा राखेको चाहिँ अलिक मिठो हुन्छ। तपाईँहरूले यत्तिकै बाहिर किनेर खायो भने, फ्रिजमा नराखेको खायो भने चाहिँ यो मिठो हुँदैन है लस्सी चाहिँ। त्यही भएर चाहिँ मैले त परबाट लिएको, अन्त लिएको थिएँ र एकदम गरम भयो क्या। म चाहिँ होइन, यो लस्सी चाहिँ गरम भयो भनिदिउँ हो। अन्त मलाई बिस्कुट, लस्सी र बिस्कुट खान्छु म चाहिँ। अब मेरो यस्तो हेबिट छ, के गर्नु अब। लस्सी र बिस्कुट होइन, म बिस्कुट अन्त माजा फ्रुटीहरू मात्रै खान्छु, चिया बिस्कुटहरू चाहिँ म खाँदिनँ, त्यति साह्रो चाहिँ खाँदिनँ भनेको। सो आजको भिडियो यहीँसम्म अन्त गर्दछु भन्ने। सो आजको भिडियो यहाँसम्म, तपाईँहरूलाई कस्तो लाग्छ? And thanks for watching my video. अन्त ओइ हात हला त्यसरी हिला दे।
Bye bye.
हाँ ठीक है। So thank you for watching my video again. So see you soon next vlog.
पार्ने तिम्रो।